हेलो नमस्ते, म अहिले सर्लाहीमा। यी पहाड हेर्नुहोस् कत्रो ठुलो छ, सब सर्लाही जिल्ला हो। अनि त्यो उता हेर्नुहोस् पारी, यो खोला छ बिचको, अनि खोलाको पारी हेर्नुहोस् उता, ऊ त्यो यो पहाड, यो रौतहटमा पर्छ, यो रौतहट जिल्ला हो त्यो। अनि ऊ त्यहाँ तल झुलुङ्गे पुल हो, झुलुङ्गे पुल होइन, मतलब झुलुङ्गे झुला पिङ, त्यो रौतहट जिल्लामा पर्छ। त्यो सब एक्टिभिटीहरू त्यो सब रौतहट जिल्लाको यो सबै उता तल सब रौतहट जिल्लामा पुरै पार्कै छ ठुलो त्यहाँ रौतहट जिल्लामा। ऊ त्यहाँ पर धुवाँ जुन आइरहेछ, यो धुवाँ जुन आइरहेछ त्यो नुन्थर महादेव हो। त्यहाँ दर्शन गर्नुहोस् पहिला नुन्थर महादेवमा, अनि त्यसपछि त्यो एक्टिभिटीहरू गर्नुहोस्, त्यहाँ एक्टिभिटीहरू गर्नुहोस् त्यहाँ। अनि यहाँ खोला छ, खोलामा नि यसो चढ्नुहोस्, बोटिङ गर्नुहोस्। अनि यहाँबाट पारी आउनु झुलाबाट। अनि यतातिर तपाईँको ऊ त्यहाँ पर एउटा स्तूपा छ, यस स्तूपामा नि अवलोकन गर्नु, दर्शन गर्नु। त्यसपछि उता तपाईँको विष्णु नारायणजीको टेम्पल छ, त्यसको दर्शन गर्नु। त्यसपछि सिधै 2 किलोमिटर त्यहाँ पारी जानुहोस्, बागमती खोला महेन्द्र राजमार्ग आउँछ। अनि त्यसको उता 2-3 किलोमिटर अझ पर रेलवे लाइन आउँछ। त्यसपछि उता भोराताल छ, त्यहाँ एक्टिभिटीहरू गर्नुहोस्। भोरातालमा तपाईँ थाइल्यान्डको मजा त्यहीँ लिनुहोस्, पटाया बिचको, गोवाको मजा त्यहीँ लिनुहोस्, Dona Paula beach, Anjuna beach, Miramar beach, Bagdor beach, सबको मजा त्यहीँ आउँछ। तपाईँ जानुहोस्। हस् त, thank you very much. कहाँबाट आउनुभयो भाइहरू? हो, कुन ठाउँबाट? ए ल, मेरो पनि यो सब्सक्राइब गर्नुहोस् है, फोटोग्राफर रामबाबु चौधरी है, ल, युट्युबमा हेर्नुहोस् ल। तपाईँको नि च्यानल होला नि भाइहरूको? छैन? ए त्यसो भए बनाउनुहोस्, अनि यसमा पहिला गर्नुहोस्, अनि त्यसपछि उता घुम्नुभयो, राईगाउँ जानुभयो? राईगाउँ ए त्यहाँ जानुपर्छ त, पुरा बवाल हुन्छ त यसो। त्यहाँ मासु भात खानुपर्छ, अनि एक रात बिताउनु पर्छ उता। अनि ए अर्कोचोटि ल हस् हस् हस्, ल गाडी आयो, ल हस्, thank you very much, नमस्ते।